साथीहरू हेर्नुस्, म 1 केजी जति ओल लिएकी छु। आज म ओलको तरकारी पकाउन गइरहेकी छु। म ओललाई काट्छु, बोक्रा फ्याल्छु, यसरी फ्याल्नुपर्छ। साथीहरू हेर्नुस्, ओलको म बोक्रा फ्यालिसकेँ। अब सानो सानो पिसमा म काट्छु, यस्तो पातलो पातलो। साथीहरू सबैलाई काटेर अब म यो पानीमा पखाल्छु। सबैलाई पखालेर म प्लेटमा झिक्छु। यति जति म कराहीमा पानी हालेछु, अब सबैलाई म बोइल गरिदिन्छु। थोरै बेसार पनि हालिदिन्छु। एकछिन छोपेर यसलाई बोइल गर्छु। मसलाको रूपमा म एउटा जति प्याज काटेछु, एक कचौरा जति तोरी, सबैलाई म जारमा खन्याएर थोरै पानी हाल्छु। यसलाई हेर्छु, भइसकेछ, झिक्छु। साथीहरू हेर्नु, सबै झिकिसके। म थोरै बेसन मसलाको के भन्छ ओल तार्नको लागि यति जति म बेसन लिन्छु। थोरै बेसार, थोरै नुन, थोरै पानी हालेर मजाले घोल्छु। कराही तातिसक्यो, म यसमा तोरीको तेल एड गर्छु। घोलेको बेसनमा म एउटा एउटा गरी तेलमा यस्तै रातो गरी चाहिँ तार्नुपर्छ। अब सबैलाई म पल्टाउँछु। जति रातो गरी सबैलाई म प्लेटमा, त्यसै गरी बाँकी रहेको सबै ओललाई म तार्छु। तातिसक्यो, अब म 1 चम्चा यसमा 5 फोरन हाल्छु। हरियो खुर्सानी, 1 चम्चा लसुन अदुवाको पेस्ट हाल्छु। अघि पिसेको सरसो अनि प्याज एड गर्छु। बेसार हाल्छु, थोरै खुर्सानीको धुलो, थोरै धनियाँको धुलो, थोरै जिराको धुलो, सबैलाई म मजाले भुट्छु, हाल्छु। काटेको टमाटर जति ब्राउन हुने गरी म मसला भुटिसके। अब यसमा म मन तातो पानी एड गर्छु। तपाईहरू पनि आफ्नो आवश्यकता अनुसारको रस हाल्नुहोला। यसमा म स्वाद अनुसारको नुन हाल्छु। उम्लिसक्यो साथीहरू, अब यसमा म ओल हाल्छु, चलाइदिन्छु। एकैछिन अझै उम्लोस्। लास्टमा यसमा हरियो धनियाँ पात एड गर्छु। पाकिसक्यो ओल, अब म सर्भ गर्छु। हेर्दा नै खाउँ खाउँ लाग्ने यति मिठो ओलको तरकारी। ओल नकोक्याओस् भनेर म कागतीको रस निचोर्छु।